कुनै मन्त्रीज्यू पहिलोपटक मन्त्रालय आउनुभयो भने उसको पहिलो काम, उहाँको काम चाहिँ कर्मचारी सरुवा गर्ने हुन्छ। इन्ट्रेस्ट पोलिसी बनाउने भन्दा पनि को मान्छे कहाँ लाने, कसो गर्ने, कतापट्टिको हो, के हो भन्ने यस्तोतिर चाहिँ हाम्रो ध्यान गइरहेको हुन्छ। भने प्रणाली बिगार्ने कसले हो, कसले बिगारे हो त प्रणाली? हामी सबै जिम्मेवार छौँ। स्वीकार गर्ने पनि त्यस्तै, बिगार्ने पनि त्यस्तै। त्यसैले यसमा गभर्नेन्सको ओभरअल चाहिँ आस्पेक्टबाट छलफल गर्दाखेरि अलिक व्यापक रूपमा यो चाहिँ कसैलाई पनि ब्लेम एसाइन गर्ने ढङ्गबाट भन्दा पनि यो हामी आफैले आफूलाई क्रिटिकल इभ्यालुएसन गर्नुपऱ्यो। कमजोरी सबै पक्षको हुनसक्छ, तर बढी कसको हो र कसले सुधार गर्नुपर्ने हो भन्ने ढङ्गबाट जानुपर्छ जस्तो लाग्छ। अब यो गभर्नेन्स चाहिँ सुध्रेन भने सरकार सञ्चालनको कुनै पनि अङ्गले काम गर्दैन, कहीँ पनि काम हुँदैन। गभर्नेन्स राम्रो भएन भने त्यो इकोनोमी पनि हुँदैन, सोसल सेक्टर हुँदैन, कहीँ पनि हुँदैन। त्यसैले गभर्नेन्स चाहिँ की फ्याक्टर हो जस्तो लाग्छ। आज यो खालि ब्याङ्किङ सेक्टरको मात्र नभएर यहाँ जे कुराहरू आयो हेर्दाखेरि अलिकति माइक्रो भ्यू आएको छ, लार्ज स्केलमा कुराहरू आएका छन्, ओभरअल इकोनोमीको रिफर्मको कुराहरू आइरहेको छ। यो इकोनोमिक रिफर्मको विषय यहाँ मात्र होइन, संसारभरि पेचिलो विषय हो। र इकोनोमी कमजोर हुँदाखेरि राजनीतिक स्थायित्व हुँदैन भन्ने त हामीले देखिराखेकै छौँ नि संसारभरि। त्यो इकोनोमिक चाहिँ के भन्छ त्यसलाई, स्ट्रेसमा पोलिटिकल चाहिँ त्यो उसको स्टेबिलिटीलाई त्यसले धेरै हदसम्म चाहिँ कन्ट्रिब्युट गरेको हुन्छ कि त्यो ढङ्गले हेर्नुपर्ने हुन्छ है। त्यसरी छलफल गरौँ। र मैले दुई तिनवटा कुराहरू मात्रै यहाँ छुस्स भन्न चाहेँ। पहिलो कुरा, हाम्रो धेरै नै चाहिँ यो इम्पोर्ट ओरिएन्टेसन हाबी भयो भन्ने छ, अघि पनि कुराहरू उठ्यो। हामीले हाम्रो इन्डस्ट्रियल बेस बनाउनेतिर अथवा यो तिनवटा सेक्टर छ नि, across the board, agriculture, services, manufacturing, तिनटैलाई parallel ढङ्गबाट अगाडि अलिक बलियो बनाएर लैजाने भन्ने कुराहरूमा हामी ध्यान दिएका छैनौँ। इकोनोमीको एक्सटर्नल सेक्टरले ट्रेड अर्निङमा बाहेक अरूमा राम्रै रेकर्ड राखे जस्तो देखियो, तर रियल सेक्टर is suffering होइन। रियल सेक्टर सफरिङ भयो, रियल सेक्टरलाई कसरी रिभाइभ गर्ने, कसरी प्रमोट गर्ने भन्नेतिर अलि बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ क्यापिटल फर्मेसनका कुराहरूदेखि लिएर इन्भेस्टमेन्टका कुराहरू, यी सारा कुराहरू, प्रडक्सन बढाउने कुराहरूको कुराहरू चाहिँ हामी कतिपय विषयमा आत्मनिर्भर पनि हुन सक्थ्यौँ होला, तर त्यो पोलिसी डिथर गरिरहेछ। जुन त अहिले प्राइभेट सेक्टरले यो मेक इन नेपाल र मेड इन नेपाल कन्सेप्ट पनि अगाडि बढाएको छ, त्यसलाई अलिक बढी इन्टिग्रेट गरेर सिस्टममै लगेर हाम्रो पोलिसी बनाउँदाखेरि त्यसलाई त्यो अलिक कोहेरेन्ट फर्ममा आर्टिकुलेट गर्न सकियो भने त्यसले केही न केही ल्याउँछ होला जस्तो लाग्छ। एउटा यो देखिएन। अर्को चाहिँ एक्सपोर्टको कन्टेक्समा कुरा गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ हामीले हाम्रो प्रडक्सनलाई कसरी कम्पिटेटिभ बनाउने भन्ने हो। कम्पिटेटिभ बनाउनलाई के चाहिन्छ भन्दाखेरि कस्ट अफ प्रडक्सन घटाउनुपर्छ। कस्ट अफ प्रडक्सन नघटेसम्म त तपाईँ प्रडक्ट कम्पिटेटिभ हुँदैन। कस्ट अफ प्रडक्सन घटाउनलाई के के कुराहरू आवश्यक छ भन्ने कुराहरू हेर्नु पऱ्यो। अघि हामी भने जस्तो ब्युरोक्रेसी, लेस ब्युरोक्रेसीका कुराहरूदेखि लिएर फास्ट यो इन्भेस्टमेन्टमा दिने कुराहरू, गभर्मेन्टले दिने सुविधाको कुराहरू, यो इनर्जीको कुराहरू पनि आइरहेको थियो पहिला, विद्युत सहुलियत दरमा देऊलाई भन्ने कुराहरू, यी धेरै कुराहरू हुनसक्छ। रोड ट्रान्सपोर्टेसनको कुरा, लजिस्टिकका कुरा, यावत कुराहरू हुनसक्छ। यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। तर सबभन्दा दुःख लाग्दो कुरा के छ भने जुन ढङ्गबाट डेमोग्राफिक प्याटर्न चेन्ज भइरहेछ नेपालको र जसरी यो चाहिँ आउटफ्लो भइरहेछ नि मान्छेहरूको, भोलि इकोनोमीलाई चलायमान बनाउने त्यो मेजर फोर्स देश बाहिर गइसकेपछि डिमान्ड त त्यसै स्लो भइहाल्छ नि। डिमान्ड स्लो हुँदा खुम्चिने हो। यहाँनिर कसरी हुन्छ यो जब क्रिएसनमा, प्रोडक्टिभ सेक्टरमा लगानी बढाउनको लागि सरकारले स्पेसिफिक स्ट्रेटेजिक इन्टरभेन्सन नगरी हुँदैन। हामीले कुराहरू भनिरहेका छौँ, वर्षौँदेखि भन्दै आइरहेका छौँ, तर हामी काम गर्न सकिरहेका छैनौँ। जबलाई सेन्टरमा राखेर सरकारका पोलिसीहरू कोहेरेन्ट ढङ्गबाट बनिरहेका छैनन्। एउटा पोलिसीले सपोर्ट गर्छ, अर्कोले गर्छ। देखिरहेको छौँ हामीले कृषिमा लगानी गरौँ, यो गरौँ, बढाउँ भनिरहेको छौँ, उता हाम्रो चाहिँ श्रम मन्त्रालय हत्तनपत्त बाहिर गएर म्यान पावर कहाँ पठाउने, कहाँ नेगोसिएसन गर्ने, क्वालिटीको मान्छे कसरी लिएर लाने भन्नेमा चिन्तित छ। यो मिसम्याच गभर्मेन्टभित्रै छ कि हाम्रो प्रायोरिटी नै हामीले राम्ररी आर्टिकुलेट गर्न सकिरहेको छैन। के हो त त्यसको लागि चाहिने भन्ने कुराहरू। कुनै मुलुक चाहिँ जनसङ्ख्या आफ्नो देशको चाहिँ पपुलेसन बाहिर पठाएर धनी भएको छ र संसारमा कहीँ पनि छैन नि। मान्छे त फर्केर आइरहेको छ। चाइनामा एकताको गइरहेको थिए मान्छेहरू बाहिर, अहिले आइरहेको छ, इन्डियाले त्यति गरेर। त्यसैले यो डेमोग्राफिक इस्युलाई ओभरअल नेसनल डेभलपमेन्टको पर्सपेक्टिभबाट हेरिएन भने, खालि त्यो रेमिटेन्सेसको कुराहरू मात्रै गरेर यो रटान रट्यो भने हामी कङ्गाल हुन भएर छैन। यो त्यतातिर गइराखेका छौँ। यसमा एकदमै तुरुन्तै इन्टरभेन्सन चाहिन्छ। अरू धेरै कुराहरू चाहिँ अघि आइसकेको छ। यो रिफर्म गर्ने कुराहरू चाहिँ सानो मनले हुँदैन, अलि चाहिँ बोल्ड डिसिजन गर्नुपर्ने हुन्छ। गर्दाखेरि कम्प्रिहेन्सिभ मेजर एउटा लिप फ्रगिङ यहाँ कुरा उठाएको थियो, ट्रान्सफर्मेटिभ नै हुनुपर्छ। इन्क्रिमेन्टल रिफर्मले अब यो हाम्रो समस्या समाधान गर्दैन। यति धेरै समस्याहरू छन् कि समस्याको बिचमा हामी झेलिएका छौँ। अब यी कुराहरूलाई एउटा पिसमिल बेसिसमा हेर्न मात्रै हुँदैन, ओभरअल एउटा कम्प्रिहेन्सिभ ढङ्गबाट एड्रेस गर्यो भने केही प्रगति हुन्छ जस्तो लाग्छ। धन्यवाद।